सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog। के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। आजको नयाँ चाडपर्व यानि कि हर सालमा एकचोटि आउने माघे सङ्क्रान्तिमा सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै हजुरहरूको घर परिवार अथवा हजुरहरूको फ्यामिलीमा सबैलाई सुख र शान्ति मिलोस् भन्दै आजको यो भ्लगदेखि सुरुवात हुँदैछ। ह्याप्पी माघे सङ्क्रान्ति। र आज म विशेष गरी केही नयाँ कुरा र केही नयाँ चिजहरू बनाएर खाने प्लस केही नयाँ कुराहरू सिक्ने तरिकामा अगाडि बढ्दैछु। हजुरहरूको साथ सपोर्टले गर्दा यहाँसम्म आइसकेको छु र हजुरहरूले पनि नयाँ नयाँ कुरा, नयाँ नयाँ चिजहरू, नयाँ नयाँ ठाउँ, आफ्ना आफन्तजन सबैलाई भेटघाट हुने एउटा पर्व हो र त्यसैले राम्रोसँग मनाउनु भयो होला र राम्रोसँग मनाउनु पनि पर्छ र कसै कसैले इन्जोय गर्नुभयो होला, दाइ भाइहरूले है इन्जोय गर्नुपर्छ। र हाम्रा सबै परदेशमा रहनुभएका सम्पूर्ण हाम्रा इष्टमित्र तथा दाजुभाइ दिदीबहिनीहरू सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति र यस्तै गरी रमाइलो र रमाउँदै बस्नुपर्छ। कहिले पनि दुखी नहुनु, सधैँ सुखी रहनु। म त एक्लो मान्छे, एक्लै भए पनि अझै रमाइलो गर्ने मान्छे छु। र नुहाइधुवाइ गरे सँगसँगै अब चाहिँ म आफ्नो किचनतिर जाँदैछु र के कस्तो हुन्छ किचनतिर त्यो पनि हेरौँ हैन। र यतातिर देख्न सक्नुहुन्छ आज हल्का फ्रेस फ्रेस मुड छ र केही ह्याप्पी ह्याप्पी जस्तै छ है, किनभने आज स्पेसल दिन हो, हामी हिन्दू चाडपर्व मनाइने सबैले स्पेसल दिन हो। त्यो कारणले हाँसी खुसी रहनुपर्छ। मनमा जति पीडा भए पनि सबैलाई किन देखाउने त हैन, सधैँ हाँसै देखाउनु पर्छ क्या। त्यो कारणले हाँसी खुसी रहनुहोस्, आजको दिन शुभ रहोस्। र यो भिडियो आज आउन नपाए पनि भोलि अवश्य आउँछ र सबैजनाले माया गरिदिनु होला। पछिल्लो समयमा जस्तै माया गरिदिनुहुन्थ्यो, अहिले पनि यो भिडियोमा यस्तै माया गरिदिनु होला भन्दै म चाहिँ यहाँदेखि अगाडि किचनतिर बढ्दैछु है त। र यहाँदेखि म किचनतिर जाँदैछु र किचनतिरको केही दृश्यहरू पनि देखाउने छु तपाईँलाई। र केही सामानहरू चाहिँ म रेडी गरिसकेको छु र पहिलो चरण भनेको हामीले पूजापाठ गर्नुपर्छ है त। र यहाँदेखि पूजा गरे सँगसँगै अब म जानेछु किचनतर्फ र किचनमा के कस्तो छ हेर्दै गरौँ है त। र यहाँ किचनमा आए सँगसँगै अब केही विशेष कामहरू गर्नुपर्छ र यहाँ आए सँगसँगै हामीहरूले अब विशेष गरेर के गर्नुपर्छ भन्ने कुरो आउँछ र केही गर्नु पर्यो भनेपछि केही खाने कुराहरू नयाँ चिजहरू बनाउँदैछु। हजुरहरूले पनि साथ दिनुहोला र कस्तो बन्छ र कुन तरिकाले बन्छ। आजसम्म म खित्रो बनाएको छैन र आज खित्रो बनाउन लागेको छु। फर्स्ट टाइम हो, के कस्तो हुन्छ र त्यसको लागि सामानहरू विशेष गरेर अदरक, अदुवा र बेसार चाहिँदो रहेछ। र बेसार काँचो बेसार नभएर म दोकानमा जाँदैछु, त्यहाँ गएर हेर्छु, अगर बेसार रहेछ भने बेसार ल्याउँछु, नै भने केही छैन। बेसार नभए पनि पाउडर बेसारले पनि काम चलाएर म चाहिँ यहाँ सुरुवात गर्छु है खाना बनाउनको लागि। मार्केटमा आए सँगसँगै अब म चाहिँ मार्केटदेखि चाहिँ फर्किँदैछु र केही कुराहरू फलफुल प्लस मिठाई र कोल्ड ड्रिङ्कहरू लिएर आएको छु। र अब केही समय पछि खानेकुराहरू पनि बनाउने र खाने बनाउने त्यही नै हो काम भनेको मेन विशेषमा होइन। र विशेष गरी के भन्न चाहन्छु भने हाम्रा दिदीबहिनीहरू जति पनि टाढा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै मिस गर्दै र म पनि धेरै टाढादेखि समथिङ नौ समुद्र पारीबाट हजुरहरूलाई सम्झिँदै आज खासो भने चाहिँ आफ्ना दिदीबहिनी आफन्तहरूलाई बोलाएर मनाइने चाडपर्व हो। त्यो कारणले यहाँ भने मेरो कोही पनि छैन र आफ्नो भन्ने कोही पनि छैन। त्यो कारणले के गर्नु भनेपछि के गर्नुपर्छ भनेपछि अब जस्तो छ मन खुसी बनाएर कहिले पनि दुखी नभइकन आफ्नो भिडियो गन्तव्यतिर राम्रो गर्दै र साथमा आफ्ना दिदीबहिनीहरूलाई सम्झिँदै सबै हाम्रा इष्टमित्र सबैलाई सम्झिएको छु। र यस्तै छ परदेशी जिन्दगी है। फेरि कुनै टाइम आउला, सँगै बसेर खाउँला, सँगै रमाउला। साथी दाइ भाइहरू टाढा हुनुहुन्छ भने उहाँहरूलाई पनि यसै गरी खुसी हुन भनेर उहाँहरूलाई पनि भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ मेरो बेसार नमिलेको कारणले, साबुत बेसार नमिलेको कारणले मैले चाहिँ अदुवा चाहिँ साबुत लिएको छु र यसको टेस्टको हिसाबले बनाउँछु म चाहिँ। बेसार नभेटे सँगसँगै अब धुलो बेसारले भने काम चलाउनु पऱ्यो है। ल यसलाई छिट्नु पऱ्यो। र यहाँ मैले भने पहिले अलरेडी पहिले नै राजमा र दाल चाहिँ मैले सिटी तड्का लगाइसकेको छु। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ राजमा भयो र यो चाहिँ दाल भयो र यो चाहिँ चामल भिजाइसकेको छु अलरेडी पहिले नै। यसमा विशेष गरी घिउको तड्का लाग्छ भन्ने सुनेको छु र घिउ मसँग अलरेडी छ र यो चाहिँ शुद्ध गाईको घिउ हो। यहाँ भने घिउ पग्लाउँदैछ र तपाईँहरूले पनि आफ्नो मन पगाल्दै मेरो भिडियोलाई अझै साथ दिँदै गर्नु है। बास्ना भने एकदम मिठो आइरहेको छ। र यसमा चाहिँ म राइस एड गरिदिन्छु। आवाज मिठो आएको छ। र एकैछिन कुराकानी धेरै अगाडि नबढाइकन यो हल्का पाक्नेसम्म म त्यतिखेरसम्म मिक्स पकौडा बनाउँदै गर्छु र त्यो सँगसँगै हल्का दाल पनि एड गरिदिनुपर्छ केही समयमा। र यसमा भात हल्का फुटे सँगसँगै अब चाहिँ राजमा हालिदिनेछु र यो चाहिँ दाल भयो। चैयाको साथसाथमा यसको मिठो बास्ना पनि आइरहेको छ है। र केही समयपछि यो पाके सँगसँगै केही मिठो बास्ना आउला। तपाईँहरूले पनि खानु ल, म पनि खान्छु है त। यसमा चाहिँ तपाईँले पानी एड गर्न सक्नुहुन्छ। धेरै पानी एड नगर्नु होला। र यसमा के हो भने मलाई लाग्ने स्वाद भनेको धनियाँ हो। धनियाँ तपाईँहरूलाई पनि राम्रो लाग्छ भने एड गर्नुभएको होला या नगर्नु होला, तर मलाई थाहा भएन, म चाहिँ एड गर्दैछु। कस्तो लाग्दो रहेछ पहिले फेरि टेस्ट गर्दैछु आफै बनाएर। र यसलाई केही छिनको लागि ढाकिदिनु पर्यो है। र तपाईँहरूलाई के कस्तो लाग्छ, मैले चाहिँ यसमा चाहिँ मिक्स पकौडाहरू चाहिँ मिक्स गर्दैछु र तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला। यो चाहिँ फर्स्टमा बेसन भयो, थोरै कर्नफ्लोर मिक्स गरिदिउँ। यसमा पानी एड गरेर हल्का मिक्स गर्नु पर्यो। अनि त्यसपछि अब पकौडाहरू पनि तल्नुपर्छ हैन। र यता भने म पनि रेडी हुँदैछु र केही समय पहिला नै मैले कटिङ गरेर राखिसकेको थिएँ मिक्स पकौडाको लागि। र यतातिर यो मिजा रेडी छ। र यहाँ चाहिँ अनियन, यो रिङ अनियन काटेको छु अनि गोपी छ। त्यसपछि तपाईँको यो के हो चिन्न सक्नुहुन्छ, शङ्खा तरुल है, यो चाहिँ शङ्खा तरुल हो। र यतातिर चाहिँ यो चाहिँ पट्याटो दानाहरू पनि हालिदिएको छु र खुर्सानी पनि भयो है, सबै मिक्स गरिदिएको छु।
यहाँ भने मेरो तेल पनि रेडी भयो र पकौडा पनि तल्न सुरु गर्दैछु। त्यसपछि मैले चाहिँ सङ्घातहरू पनि उमालेर राखेको छु र प्लस तपाईँको फर्सी पनि उमालेर राखेको छु है। आज भने यतातिरको मौसम केही अलग छ। अलग भन्नाले पनि आज घाम लागेको खासै छैन र हल्का बादल बादल गरेको छ। त्यो कारणले हजुरहरूको गाउँतिर मौसम कस्तो छ एकखेर मौसमको पनि कमेन्ट गरिदिनु है त। र यहाँ भने मेरो पकौडा पनि रेडी भयो र प्लस मेरो फर्सी पनि रेडी भएको छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ मेरो फर्सी र यो चाहिँ पकौडा पनि रेडी भइसकेको छ। र यसमा अब केही कुरा रह्यो भने पनि एउटा दालवाला परोठा छ, दालवाला परोठा बनाउनु छ। अनि त्यसपछि तपाईँको फ्रुट्सहरू छ, त्यसमा एप्पलहरू ग्रिन र रेड प्लस बनाना भयो, काजु भयो र मिठाई पनि भयो है। यिनीहरू मिक्स गरेर सँगसँगै खाना खानु बस्नुपर्छ। र यहाँ मेरो फ्रुट्स प्लस स्न्याक्सहरू पनि रेडी नै हुन्छ सबै है। र म फ्रुट काट्नको लागि रेडी गर्छु। र फ्रुट के के छ त भन्दाखेरि हाम्रो एउटा केरा छ, स्याउ छ दुइटै, रातो पनि अनि हरियो पनि, र प्लस सुन्तला छ है। अनि तपाईँको किटकोरो भयो मिठाईको लागि है। कसरी सुरु गरौँ त अब कटिङ गर्नुको लागि फर्स्टमा चाहिँ हाम्रो स्याउ काटौँ है। र तपाईँहरूलाई लाग्छ यत्रो चिज तैँले के गरेर खान्छस् भनेर है, तर आज म एक्लो छैन, मेरो साथमा तिनजनाले बनाएर खान लागेको छु। र सो यहाँ से अब शुरू होता है हमारा खाना खाने का। और यहाँ पे मैं अकेला नहीं हूँ और यहाँ को आना रखा है, हमारे बड़े भैया रखे कैसे है।
ये देखें ये हमारे बहादुर भाई ने खाना बहुत बढ़िया बनाया है। ये सब कुछ काट के रखा है।
हाँ जी,
फ्रूट है, पकौड़ा इसको बोलते हैं, इसको क्या बोलते हैं बहादुर?
उसको फर्सी बोलते हैं।
फरसी बोलते हैं। ये केला है, माल्टा है, सेब है, और ये देखें मेथी वाला पराठा, ये राइस है।
हाँ। राइस, राइस इसको पता क्या बोलते हैं नेपाल में?
तो
खिचड़ी बोलते हैं।
खिचड़ी, खिचड़ी, खितरो, हम खिचड़ी बोलता है पाकिस्तान में, तुम खितरो बोलते हो।
खिचड़ी, खित्रो। हाँ हाँ हाँ, but ये ना स्पेशल डे के लिए बनता है, तो आज आपके और मेरे लिए और हमारे मालिक साहब के लिए हम तीनों के लिए स्पेशल बनी।
ओ my God, ओ हो, ये पूरे मिठाई का
अब हम खाना सर्व करते और बैठते खाना खाते। सो अब हम खाना खाने के लिए रेडी है, तो आप लोग रेडी है देखने के लिए? Let's go, चलो स्टार्ट करें।
ओके।
तो चलो हम अब शुरुआत करते हैं। और हमारे भैया को थोड़ा लेट हो रखे तो ज़्यादा देर नहीं करना चाहिए, थोड़ा बहुत खाएंगे पिएंगे तो एंजॉय करेंगे। आज का संक्रांति ऐसे ही मनाते हैं ना। चलो स्टार्ट। पकौडा खा लो, फ्रुट्स। र यहाँदेखि उसले थोरै खाएर नाम राखिदिएर भए पनि गयो र उसैको इन्तजार थियो। अब चाहिँ म पनि खान सुरु गर्छु। मेरो पनि पेट त पुरिसक्यो, कोल्ड ड्रिङ्क पिएको त्यही भएर होला सायद। ऊ चाहिँ आफ्नो मालिकको, मतलब ऊ उसको पनि मालिक र मेरो मालिक एउटै नै हो। मालिकलाई खाना प्याकिङ गरिदिएको थियो, लिन आएको थियो र त्यही खाए सँगसँगै अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यत्रो खान सकिँदैन, बाँकी भरिलाई पनि यही नै चलाउनुपर्छ। मेरो चाहिँ सङ्क्रान्ति यस्तै नै भयो र यस्तै गयो, एक्लै छु, एक्लै नै भयो। अङ्कल आएको थियो, थोरै खायो र उसको पेटमा लागेको खाएर गयो। अब अन्त के गर्नु नै छ र होइन। मेरो सङ्क्रान्ति यस्तै छ, यस्तै रह्यो। र तपाईँहरूको कस्तो भयो त्यो पनि कमेन्ट गर्दै गर्नु होला है त। र मेरो पनि खाना भयो, राइस यति बच्यो, यो पनि बच्यो र यता सेबहरू बनाना पनि सबै बच्यो होइन। अब कोल्ड ड्रिङ्क पनि खाइयो, पकौडाहरू थियो, पकौडाहरू खाइयो, त्यही नै हो। उसले पनि अब थोरै आफ्नो नाम राखिदिएर गयो, त्यति नै हो। अब यति नै हुन्छ सङ्क्रान्ति यस्तै भयो हाम्रो।
होइन। अब आफ्नै नेपाली दाजुभाइ कोही हुन्थ्यो भने चाहिँ रमाइलो हुन्थ्यो होला। अब त्यसमा पनि भिन्नै छ होइन। बाँकी कोल्ड ड्रिङ्क पिउँदै अनि एउटा चक्लेट पनि खाइदिउँ होइन। त्यही गरेर अब हाम्रो शिवरात्रि, ए, सरी, र यो किटकेट खाँदै हजुरहरूलाई पनि बिदा गरौँ। नमस्ते। हामीहरूले भिडियोलाई यहीँ नै एन्ड गरौँ र खानेपिने गरेर सँगसँगै अब बेस्ट ब्रेक गर्ने बेला भइसकेको छ। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो र भिडियो एन्डसम्म हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नुहोला र नेक्स्ट भिडियो आउँदाखेरि सम्मलाई पनि पर्खिनु होला। हामीहरूले भिडियो लास्ट लास्टमा गयौँ र यति गर्दै भिडियोलाई भ्याउन पनि सक्यौँ र तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि र यो मायाले गर्दाखेरि यहाँसम्म अहिले पनि भिडियो बनाइराखेको छु र बनाउन अझै पाऊँ, बनाउँदै गरौँ। त्यसै गरी ल भिडियोलाई यहीँ नै एन्ड गर्छौँ। Good night and see you again.